अब यसबाट हामी के बुझ्न सक्छौँ भने कोही पनि कसैको पर्मानेन्ट साथी भन्ने हुँदैन रहेछ क्या यो संसारमा, होइन? अथवा स्वार्थका लागि बनेका साथीहरू धेरै समय टिक्दैनन् भन्दा नि फरक पर्दैन। रामेन कति खायो खायो जापानमा, असली रामेन यो हो भाइ, नेपाली रामेन भन्छ यसलाई, बुझ्यौ नि? टक्क बोटुको उचाल्ने, ल उचाल्ने, सुरुमा झोल पार्ने। बिहानको 8:35 स्कुल जाँदैछु। आज साइकलबाट भ्लगिङ गर्नु पर्यो, त्यही हो, घाम लागिरहेछ, साइकल यहीँ छ, अब साइकल चढेर तलतिर जाउँ। जति चाँडो गर्छु भने पनि हुँदैन हौ। आज 7 बजे उठेर खाजा खाएको, फेरि सुत्दियो, अनि त्यही भएर ढिलो। घाम त दामी लागिरहेछ यार। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? आज शुक्रबार हो। आज शुक्रबार स्कुल लागेपछि 2 दिन चाहिँ बिदा हुन्छ, तर 2 दिन बिदा हुन्छ स्कुल, त्यही पनि यो 2 दिनको बिदामा काम चाहिँ छ नाइटको। भोलि शनिबार अनि आइतबार। ए एउटा मान्छेको मायाले कति फरक पर्दछ जिउनुमा, एउटा साथी। सेन्दाई सहर हेर्नु होला ल, त्यो बिल्डिङै उतापट्टि हो मेरो स्कुल, देखेछ कि छैन? बल्दछ दियो मुस्कानको अँध्यारो औँसीको रातमा पनि पत्यार हुन्छ विश्वासको नयनभरिको आँसुमा पनि। आज दामी छ दिन, शीतल छ, घाम लागे पनि बादल लागेको छ नि त, तर गर्मी हुन्छ यार। तर फर्केर आउँदाखेरि चप्पल लाएर गइरहेको छु आज। हुनु चाहिँ चप्पल ब्यान्ड हो स्कुलमा, त्यही पनि अब निनेन्से भइसक्यो। सुरुमा फर्स्ट इयरकोहरूलाई मात्रै टाइट हुने हो क्या स्कुलमा पनि। हिजो इन्डियाको अहमदाबाद विमानस्थलबाट उडेको एउटा भारतीय विमान चाहिँ दुर्घटनाग्रस्त हुँदाखेरि विमानमा सवार 241 जनाको ज्यान गएको दुःखद खबर छ होइन। जसमध्ये एकजना चाहिँ बाँच्न सफल भए, अनि जो बाँचे उनी पनि उनलाई उद्धार गरेपछि उनी आफै हिँडेर अस्पतालसम्म पुगेका थिए अथवा एम्बुलेन्ससम्म पुगेका थिए। कहिलेकाहीँ टाइमिङ हुन्छ नि, टाइमिङ भन्ने कुरा कति महत्त्वपूर्ण छ। त्यत्रो विमान दुर्घटना भयो है, त्यत्रो विमान दुर्घटना हुँदा उसको देब्रे खुट्टामा मात्रै थोरै चोट लागेको छ, अरू सबै फिट एन्ड फाइन छ। एउटा के हलिउड मुभी छ नि, त्यहाँ भनेको छ क्या, टम क्रुज होइन के छ, एन्जेलिना जोलीको पहिला हस्बेन्ड के रे, ब्राड पिटले खेलेको मुभी हो होइन। स्टोरी अफ बेन्जामिन टाइपको के छ क्या, जन्मिँदा बुढो भएर जन्मिन्छ अनि यङ भएर मर्छ क्या, बच्चा भएर मर्छ, त्यस्तो ग्रोथ। अनि त्यहाँ एउटा छ क्या, उसको गर्लफ्रेन्ड चाहिँ एक्सिडेन्ट भएको हुन्छ, अनि एक्सिडेन्ट भएपछि नाच्नै सक्दैन। एक्सिडेन्ट भएर अस्पतालमा भेट्न जाँदाखेरि सायद वेटिङ रुममा भन्या हुन्छ क्या, यदि उसलाई ठक्कर दिने गाडी चाहिँ एक सेकेन्ड पनि ढिलो भइदिएको भए एक्सिडेन्ट हुँदैन थियो भन्ने टाइपको होइन। हिजोको दुर्घटनामा यस्तो टाइमिङमा पऱ्यो कि त्यो विमान क्षति नै नहुने अवस्थामा त्यो खसेको ठाउँमा चाहिँ परेको रहेछ क्या। अनि जसले गर्दा he was all fit and fine. थोरै देब्रे खुट्टामा मात्रै चोट लागेको। कस्तो खालको टाइमिङ होला है, सायद भगवान सम्झे होला। जो बाँच्यो उसको परिवार कति खुसी होला। तर अब उतापट्टि 241 जनाले ज्यान गुमाएको छ। एकदमै दुखित बनाउने खबर हो। विमान दुर्घटना हुँदा प्राय कमै मान्छे बाँचेको घटनाहरू छ, रेयर नै हो यो घटना। म अब चाहिँ मुखयामा छोडिसकेँ, सेन्दाई पस्ने बेला भइसक्यो। अर्को कुरा के भन्नु मन लागेको छ भने मलाई जस्तो अमेरिकाका अहिलेका प्रेजेन्ट प्रेसिडेन्ट डोनाल्ड ट्रम्प र विश्वकै धनाढ्य व्यक्ति इलोन मस्क बिच यति बेला फेरि टकराव सुरु भएको विषय छ है। चुनावका बेलामा उनीहरू यति घनिष्ठ थिए होइन, मस्कले पनि चाहिँ नि धेरै लगानी गरिदिए ट्रम्पको लागि। एक हिसाबले भन्दाखेरि ट्रम्पको जितमा मस्कको हात सबैभन्दा बढी छ। अब जो व्यक्तिहरू चाहिँ कुनै समय घनिष्ठ थिए है, अब यति बेला उनीहरू कट्टर दुश्मन जस्तै छन् क्या, होइन? अब यसबाट हामी के बुझ्न सक्छौँ भने कोही पनि कसैको पर्मानेन्ट साथी भन्ने हुँदैन रहेछ क्या यो संसारमा, होइन? अथवा स्वार्थका लागि बनेका साथीहरू धेरै समय टिक्दैनन् भन्दा नि फरक पर्दैन। स्वार्थ थियो नि त, ट्रम्पलाई पनि पैसा चाहिएको थियो, इलोन मस्कले साथ दिए। इलोन मस्कलाई पनि आफ्नो व्यापार अझ प्रभावकारी बनाउनु थियो, उनले पनि ट्रम्पलाई साथ दिए। उनले जति खर्च गरे त्यो खर्च त उनले एकै दिनमा उठाए ट्रम्प राष्ट्रपति बनेको। किनभने टेस्लाको सेयरदेखि लिएर उनको जति पनि कम्पनी थियो त्यसको सेयरमा ह्वात्तै वृद्धि भएपछि त त्यस्ता बिलियन डलर त मस्कले यत्तिकै कमाइहाले नि। जो स्वार्थका लागि बनेको मित्रता धेरै बेर टिक्न सकेन भन्दा फरक पर्दैन। यसमा विभिन्न विषयहरूको बारेमा चाहिँ छलफल गर्न सकिएला, तर अहिलेको लागि यति भन्दा फाइनै हुन्छ होला। यति बुझौँ न। त्यही हो, कोही पनि कसैको पोलिटिक्समा पर्मानेन्ट फ्रेन्ड पर्मानेन्ट इनेमी भन्ने हुँदैन। अब इक्जाम्पलको लागि चाहिँ हाम्रै नेपालको प्रधानमन्त्रीहरूलाई लिउँ। कहिले ओली बा चाहिँ प्रचण्डसँग मिलेर सरकार बनाउँछन्, कहिले अहिले अब देउवासँग मिलेर सरकारमा छन्। स्वार्थको राजनीति निरन्तर चलिरहेछ। अनि फेरि विश्वको एउटा यथार्थ यो पनि हो कि जसले स्वार्थको राजनीति गरेका छन् उनीहरू नै यो संसारमा सबैभन्दा बढी टिकिरहेका छन् क्या। जो सोझा सादा छन् नि उनीहरू सधैँ गुलाम नै हुन्। त्यही भएर कहिलेकाहीँ चाहिँ आफ्नो स्वार्थ पनि हेर्नुपर्छ। तर आफ्नो स्वार्थ हेर्नु छ भन्दैमा अरूलाई अरूको चित्त दुखाउनु पर्छ भन्ने छैन जस्तो लाग्छ है मलाई। त्यस्तै त्यस्तै हो ल। स्कुल आइपुग्ने बेला भइसक्यो। त त्योभन्दा अगाडि अझै दुईटा सिङ्गो कट्नु छ। सिङ्गो भनेको ट्राफिक लाइट है, बुझ्दै गरौँ। अन्ध्यारो औँसीको रातमा पनि साइकल चलाएर स्कुल जाने चाहिँ ह्याबिट भइसक्यो। साइकल भएन भने ढिला नि हुन्छ। अहिलेको लागि यो 26,800को साइकलले गुण लगाइरहेछ।
अहिलेसम्म एक रुपियाँ पनि खर्च भएको छैन यो साइकलमा। हावा लाउन ब्रेकहरू हल्का टाइट गर्नु मात्रै हो, त्यो फ्रीमै भइहाल्छ। तर धेरैको चाहिँ साइकलको टायर नै पङ्चर भइसकेको छ। खर्चिलो पनि छ यार साइकल बनाउनलाई। ब्रेक कस्तियो भने 1000 लिन्छ। ल यहाँ पनि खाली नै रहेछ सिङ्गो। एकै सेकेन्ड यार, कस्तो तीव्र गतिमा ल्याएको कार भाइ। पुलिस स्टेसन रहेछ यो। ल अब 13 मिनट बाँकी छ स्कुल लाग्नलाई। म त लगभग आइसकेँ साइकल पार्क गर्ने ठाउँ। यही कालो चस्मा आँखैमा मेरो विशाल बजारको। यो सेन्दाईमा हिँड्दा धेरै नेपालीहरू भेटिन्छन्, किनभने सेन्दाईमा 5000 नेपाली छन् नि त। जस देखिहालिन्छ, भेटिहालिन्छ। ओहो, साइकलको चाबी नै ल्याएको रहेन रहेछ। राखिदिन्छु यत्तिकै, पुरानो साइकल कसैले लाँदैन, लग्यो भने तिर्छ नयाँ साइकलको पैसा। सरोज आइहाले। फ्रीको साइकल पार्क गर्ने ठाउँ हेर्नु न, मान्छेले बाइक शुद्ध ल्याएर राखेको छ। ल अब हिँडेँ, अब हिँडेँ म। ल अब हिँड्दै हिँड्दै स्कुलतिर लाग्छु म। अब म जुन अन्डरपासबाट हिँडिरहेको छु नि, यहाँ माथि चाहिँ ट्रेन कुद्छ। पहिला मलाई यो कस्तो अचम्म लाग्थ्यो क्या, यो हुन्छ नि मुनिबाट ऊ ट्रेन कुदिरहेछ, अचम्म लाग्थ्यो। अनि यहाँ आइरहेको थिएँ बेला बेला हेर्नलाई भए पनि क्या, ट्रेन हेर्नलाई। अब स्कुल आइपुग्नु लाग्यो। अहिले म ब्रेक टाइममा छु अनि आज बिहानै चाउमिन खाएको, त्यही भएर यो ड्रिङ्क्स मात्रै खाने। प्रकाश भाइले खाँदैछ पाउरोटी। यस्तो दामी हावा चलिरहेछ। अरू दिन क्या गर्मी हुन्थ्यो, आज दामी चिसो हावा चलिरहेछ, फिल गरिराख्नु भएको होला। अनि यो लेमन जुस धेरै अमिलो पनि छैन, ठिक्क गुलियो छ। प्रकाशले आफ्नो बेस्ट बर्गर खाँदैछ। नयाँ भाइहरू पनि छ। भाइ
हजुर दाइ।
तिम्रो हाइट अहिले कति छ
अहिले मेरो 168.5 something।
भनेको कति मिटर इन्चमा फिटमा?
इन्चमा 5 पोइन्ट कति 8 समथिङ।
कति वर्षको हुँदा पहिला त्यति थियो हाइट तिम्रो?
19 भनौँ लगभग, 18 19।
18-19 पछि बढ्न छोडेको?
हजुर, त्यस्तै भनौँ समथिङ।
अब हेरौँ है त, यो चाहिँ भाइको है, उसको हाइट लियो होला। लास्ट इयरको चेकमा 168.5 अनि यो इयरको पनि 116.5। उसको हाइट बराबर छ ल, घटेको पनि छैन बढेको पनि छैन एक वर्षमा। एज कति पुग्यो अहिले?
एज अहिले 22 त।
अब मेरो हाइट हेर्नु, म 30 वर्षको भएँ। हाइट बढेर यहाँ हैरान भइसक्यो यार। यो लास्ट इयरको है, लास्ट इयर मेरो हाइट जापान आउँदाखेरि 153.9 सेन्टिमिटर थियो होइन।
हाइट स्वाटै भयो।
अब अहिले बढेछ हाइट भाइ, अचम्मको कुरा होइन, 30 वर्षमा हाइट बढ्यो।
साइन्सले फ्लप आयो।
153.9 सेन्टिमिटर थिएँ भने अहिले बढेर 154.2 सेन्टिमिटर भएको छ मेरो हाइट।
भनेको हाइट धेरै भयो।
अनि सेन्सेलाई मैले सोधेँ क्या, सेन्से यो मेरो यो रिपोर्ट फेल खायो जस्तो छ, यो उसो रिपोर्ट हो भनेको, यो रिपोर्ट कसरी उसो हुन्छ, जापानको रिपोर्ट सही छ। अनि मेरो त हाइट बढेको देखाएको छ भनेर देखाएको, सेन्से त ताली बजाउँदो रहेछ यार, हाइट बढ्नु त राम्रो हो भनेर। कति वर्ष पुग्यो वातासिवा सान्जी साइदेश भनेको हो नि त भनेर भने होइन, 30 वर्षमा पनि हाइट बढ्यो भनेको ताली बजाएर क्या। अनि केटाहरूको हाइट चाहिँ तिम्रो 35 वर्षसम्म पनि बढ्छ भन्दै हुनुहुन्थ्यो सेन्सेले।
हो र
सेन्सेले हो कि त्यो रन्जित, मेडिकल फिल्डमा काम गरेको मान्छे हो रन्जित भन्ने, 35 वर्षसम्म केटाको हाइट बढ्छ अरे क्या।
20 25 हजुर ए अँ ए भनेपछि अझै टाइम छ 2-3-4 वर्षमा झन् धेरै बढ्न सक्छ।
अब हाइट यहाँबाट यहाँ पुगिसक्यो भनेपछि हाइट नहुने केटाहरू डराउनु परेन, 35 वर्षसम्म हाइट बढ्छ, मेरो त बढिसक्यो। खासमा 16 वर्षदेखि हाइट बढ्न छोडेको थिएँ मेरो, 14 वर्षपछि 81 हाइट बढ्दाखेरि मन अत्यन्त खुसी भएको छ भन्नु पर्यो। अनि अब ब्लड प्रेसरको कुराकानी गर्ने हो भने पहिला जस्तै बराबर नै छ, ब्लड प्रेसर हाई नै रहेछ। अनि आँखाको पनि ठिकै छ, अरू सबै ठिकै छ। ल वेट चाहिँ पहिला 69 केजी थियो मेरो, अहिले 67। नेपालमा हुँदा चाहिँ 74 केजी थिएँ म। आज जापानको पश्चिमेली भाइलाई पूर्वेली थुक्पा खुवाउँछु ल। यस्तो थुक्पा खाँदै थियो नि तिमीले चना मोटरसँग, छैन है?
छैन छैन छैन,
पश्चिममा पाइँदैन
खै अर्कै पाउँछ होला उता।
हो। ल चना मटरको झोल अनि थुक्पा रेडी हो तिमी? ल जिम हान हान।
पर्दैन
भाइलाई मैले यहाँ यो आर्म्स बनाउन पनि सिकाइरहेको छु है, यहाँ मुखायामामा सिक्दैछ केटोले आर्म्स बनाउनलाई पनि।
पर्दैन।
ल अब थुक्पा पस्किन्छु। रामेन कति खायो खायो जापानमा, असली रामेन यो हो भाइ, नेपाली रामेन भन्छ यसलाई, बुझ्यौ नि? रेडी? ल खाऊ त
रेडी।
असली रामेन। टक्क बोटुको उचाल्ने, ल उचाल्ने, सुरुमा झोल पार्ने, दाइले बनाएको चिज हो यो। ल यो चाहिँ असली रामेन, जापानी रामेनले भ्याउँदैन यसलाई। बाइट हान न, गर खाने हो क्या थुक्पा हो यसरी। अनि झोल पनि लिइहाल्ने हो स्वाद, ठिक छ? ल असली रामेन खाँदैछौँ है हामी। अब म नि खानु पऱ्यो एक लट। एकचोटि खिच त, हल्का कमेन्ट्री पनि गर न अस्ति जस्तै।
दाइले खानु भएको हेर्न हेर्न
सुरुमा झोल, नुन अलिक कम हो क्या है,
देखाउनु त एकछिन। अँ, बोल्नु बोल्नु।
नुन कम लागेको रहेछ, तर दामी छ। अब नुन हाल्छु ल। ल खाँदैछौँ नेपाली रामेन।